अहिलेको अब यो प्रजातन्त्र आइसकेपछि संसदीय अभ्यासमा एउटा निष्पक्ष र संसदीय मूल्य मान्यतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न अगुवाई गर्ने एउटा हामी सबैले सिक्नुपर्ने, खास गरी संसद सञ्चालन र संसदको भूमिकाको बारेमा सिक्नुपर्ने एउटा अगुवाको रूपबाट मैले उहाँलाई सम्झिन्छु। र उहाँ चाहिँ अरूलाई दुःख नहोस् भन्ने चाहने र सबै आफूले पनि दुःख बिहोर्ने र आफू नै उदाहरण बन्ने एउटा राम्रो उदाहरण पनि हो भन्ने मेरो आफ्नो बुझाइ छ। र उहाँको मूल्य मान्यता भनेकै संसदलाई कसरी बलियो पार्नुपर्छ भन्ने एउटा प्रेरणादायी स्रोतको रूपमा हुनुहुन्थ्यो। आकस्मिक रूपबाट यो घटना सुन्दाखेरि म धेरै प्रभावित भएको छु भन्नाले गम्भीर असर महसुस भएको छ मलाई। म झापामा थिएँ, त्यो सुनेर पनि श्रद्धाञ्जली गर्नुपर्छ भनेर म भर्खर आइपुगेको छु। यस्ता उदाहरण अथवा यस्ता योगदान अथवा यस्ता पक्षहरूलाई हामीले लिएर जानुपर्छ। त्यो अठोट गरेपछि गर्न नसक्ने भन्ने कुरै हुँदैन, गर्न सकिन्छ र गर्नु पनि पर्छ। अब त्यो त मैले धेरै भन्नुहुन्न, त्यो त अरूले।
वास्तवमा उहाँका जीवनका विभिन्न आयामहरू छन्। कानुनी क्षेत्रको पनि एउटा राम्रो वरिष्ठ अधिवक्ता भएर एउटा विशेष गरेर संवैधानिक कानुनी राजनीतिक विषयका मुद्दाहरूमा पनि उहाँले बहस गर्नुभयो र मेरै इजलासमा पनि म जिल्ला न्यायाधीश हुँदाखेरि बहस गर्नुभएको छ यहीँ काठमाडौँमा। र यसपछि उहाँ सभामुखको हैसियतले धेरै राम्रो गरी एउटा मान्यता, मूल्य मान्यता स्थापित गर्ने व्यक्तिको रूपमा उहाँ परिचित हुनुहुन्छ र सबैको एउटा सभामुख भनेको एउटा साझा र राम्रो समन्वयकारी भूमिका निर्वाह गर्ने व्यक्तिको रूपमा उहाँले आफूलाई बनाउनुभयो। र पछिल्लो पिरियडमा मानवाधिकारवादको क्षेत्रमा उनले काम गर्नुभयो, सामाजिक र मानवाधिकारको क्षेत्रमा। र त्यसले गर्दाखेरि उहाँका जीवन एउटा चाहिँ विविध सामाजिक समाज र राष्ट्रको लागि कानुनी क्षेत्रदेखि राजनीतिदेखि एउटा पार्लियामेन्ट्री सिस्टमको पद्धति बसाल्ने प्रणालीदेखि यी कुराहरूमा चाहिँ उहाँको एउटा योगदान स्मरणीय छ भन्ने मलाई लाग्छ। र नेपालको राजनीतिक इतिहासमा, कानुनी इतिहासमा र मानवाधिकार र सामाजिक इतिहासमा पनि उहाँको योगदान चिरस्मरणीय रहनेछ भन्ने मलाई लाग्दछ। धन्यवाद।
त्यो संस्थामा गएर जिम्मेवारी निर्वाह गरिसके पछाडि उसको 100% इमान्दारिता चाहिँ त्यो संस्थाप्रति हुनुपर्छ, त्यसको नियम कानुनमा बाँधिनुपर्छ। दमननाथ ढुङ्गानाले यो प्रयास सुरु गर्नुभएको त्यो बेलामा हामी कसैले बुझ्दै बुझेनौँ है, मलाई लाग्छ। र त्यो नबुझेको अहिलेसम्म हामी सबै त्यसको मूल्य चुकाइरहेको छौँ। हाम्रो अहिले सबै संस्थाहरू एकपछि अर्को धराशय किन बनिरहेको छ भने मान्छे खराब भएर होइन, त्यो इन्स्टिट्युसनप्रति न्याय गर्न सकेन। दमन दाईले हामीलाई त्यो बाटो देखाउन खोज्नुभयो, तर it was too early, एकदम छिटो भयो। हामी भर्खर आएको थियौँ, हामीले त्यसलाई बुझ्न सकेनौँ भन्ने लाग्छ मलाई। दमननाथ ढुङ्गानाले 48 साल पछाडिको 51सम्मको पार्लियामेन्टमा के रोल गर्नुभएको थियो भनेर खोज्ने ठाउँमा पुग्छौँ होला, मलाई एउटा कुरा लाग्छ। अर्को दमन दाईको मैले सम्झने कुरा भनेको एउटा घटनाबाटै भन्छु। म गुरु घिमिरे पुरुषोत्तमजी हामीलाई राजद्रोहको मुद्दा लागेको थियो र सिङ्गो काठमाडौँ देशभरि आन्दोलनले हामीलाई रिहा गरिसकेपछि सबैले अब हाम्रो पक्षमा नाराबाजी थियो भनेको भिड थियो। दमननाथ ढुङ्गानाले बुटोलमा गएर हामीलाई गाली गर्नुभयो, यी केटाहरूले ढाँटेको हुन्, यसले अदालतमा गएर ठिक बयान दिएनन्। वास्तवमा उहाँले भनेको कुरा एकदम ठिक थियो, तर कसैले सुनेन। एउटा मिडियाको कुनामा मात्र अब त्यसको रिपोर्टिङ भएको थियो। मलाई त्यो पढिसकेपछि त्यो बेलामा अलिकति नरमाइलो पनि लाग्यो, रिस पनि उठ्यो। तर पछि यसो सम्झिँदै गर्दाखेरि चाहिँ त्यो भिडले के भन्यो भन्ने कुरासँग चाहिँ त्यो कहिले त्यसको नबकिने, वास्ता नगर्ने, त्योसँग सरोकारै छैन। कसले मलाई ताली पाउँछ कि भन्ने संस्कार त्यो पछिल्लो कालखण्डमा देखेँ मैले। लास्ट इयर हामीले पार्टी कार्यालयको कार्यक्रममा उहाँलाई बोलाएका थियौँ। उहाँको कुरा पटक्कै मलाई चित्त बुझेन, मैले उहाँमाथि उहाँलाई असहमति राखेँ। मेरो र उहाँको एकछिन त्यो कुरामा आफ्नो तर्कहरू पनि रहे, तर उहाँ आफ्नो कुराबाट डेक चल्नु भएन। उहाँले भन्नु गगन बाबुको कुरासँग मेरो असहमति छ, मेरो कुरासँग उहाँको असहमति छ, उहाँको कुरालाई म रेस्पेक्ट गर्छु, तर मेरो कुरा यही हो। त्यो एउटा कन्भिक्सनले चल्ने डेमोक्रेट हुन्छ नि, आफूलाई लाग्यो अरूको अरू म मेरो अरूसँग फरक मत छ, त्यो कुरालाई म स्वीकार गर्छु, तर मेरो मत मेरो मत हो भन्ने खालको एउटा थरो डेमोक्रेट निष्ठावान मान्छे। उहाँको अरू क्षेत्रको योगदान त छँदैछन्। मैले चाहिँ यसरी गरी खास गरी उहाँलाई सम्झन्छु।
लोकतन्त्र प्राप्तिको आन्दोलनमा पनि उहाँको त्यतिकै भूमिका रह्यो। लोकतन्त्रलाई, संसदीय पद्धतिलाई सुदृढ गर्ने कुरामा पनि उहाँको अहम भूमिका रह्यो। जस्तो उहाँले एउटा बडो विशिष्ट संसदीय अभ्यासलाई अगाडि बढाउनु भयो। संसदमा बहुमतको सरकार हुन्छ, सरकारसँग बहुमत हुन्छ, तर सदन प्रतिपक्षको हुन्छ, किनभने प्रतिपक्षले सदनमा आवाज उठाउने स्थिति बन्नुपर्छ भन्ने खालको यो वास्तवमा संसदीय व्यवस्थाको विश्वव्यापी मान्यता नै हो, जसलाई उहाँले नेपालमा पहिलो संसदमा लागू पनि गर्नुभयो। त्यसकारण संसदीय पद्धतिलाई, प्रक्रियालाई सुस्थापित गर्नका निमित्तमा पनि उहाँको महत्त्वपूर्ण योगदान रह्यो। त्यसपछि मुलुकमा सशस्त्र द्वन्द्व भएको बेलामा यो द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने कुरामा पनि उहाँको विशेष भूमिका रह्यो र शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने कुरामा सहयोग रह्यो, भूमिका रह्यो। त्यसपछिका दिनहरूमा पनि समाजलाई लोकतान्त्रिक पथमा, मर्यादित बाटोमा एउटा सुसंस्कृत समाज निर्माण गर्ने कुरामा उहाँले हमेसा नेतृत्व पनि गर्नुभयो, सहजीकरण पनि गर्नुभयो। त्यस कारण एउटा असल नेता, एउटा असल व्यक्तित्व गुमाएको स्थिति हो। मैले उहाँलाई मेरो त व्यक्तिगत रूपले पनि उहाँ चाहिँ त कानुनको क्षेत्रमा, संविधानको क्षेत्रमा पनि विशिष्ट व्यक्तित्व भएको हुनाले त्यो सन्दर्भमा पनि उहाँसँग मेरो भेटघाट हुन्थ्यो, राजनीतिक विषयहरूमा पनि उहाँसँग कुराकानीहरू हुन्थ्यो। उहाँ चाहिँ त एउटा सधैँ नेपालीले स्मरण गरिराख्नुपर्ने व्यक्तित्वका रूपमा रहनुभएको छ।
सार्वजनिक रूपमा मितव्ययी पनि हो। उहाँ सादगी नेचरको मान्छे हो, सादगी प्रकृतिको मान्छे हो। उहाँको जीवन चरित्र सार्वजनिक रूपमा आजका राजनीतिक खेलाडीहरूले अनुकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लागेको छ। पार्टीको निश्चित दायराभित्र अनेक घटनाहरू उतार चढाव हुन्छन्, त्यसबारेमा मैले अहिले के भन्न चाहन्न। तर म यति जान्दछु, उहाँ नेपाली काङ्ग्रेसको नेता हो। आजभन्दा एक वर्ष अगाडितिर मात्रै हामीले बिपीको जन्मजयन्तीको सन्दर्भमा कार्यक्रम गर्दा एउटा सन्दर्भमा उहाँ र म एउटै मञ्चमा थियौँ, पार्टी अफिसमा। उहाँ नेपाली काङ्ग्रेसले अँगालेको विचार, सिद्धान्त, नीतिका कार्यक्रममा कहीँ काङ्ग्रेस पार्टीले बाटो त बिराएको छैन भन्ने खालको कुरा उठाउनु भएको थियो। र उहाँले त्यो भनाइबाट मैले के बुझेको थिएँ भने नेपाली काङ्ग्रेस पार्टीले, पार्टीका नेताहरूले आफूले हिँडिराखेको बाटोमा पुनर्विचार गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ भन्ने मान्यता त्यसभित्र अन्तर्निहित थियो, त्यसभित्र थियो भन्ने मलाई लाग्दछ। जस्तो हाम्रो एउटा देशको राजनीतिमा एउटा हटको बानी छ नि, मैले भनेपछि त्यही कुरा सत्य हो, त्यही कुरा अन्तिम हो भन्ने कुरा, उहाँले त्यसलाई प्रश्रय कहिले पनि दिनु भएन। काम गर्दा गल्ती पनि हुन्छ, सङ्गठनमा पनि, विचारमा पनि, नीतिमा पनि, कार्यक्रममा पनि, तर त्यसपछि पुनर्मूल्याङ्कन गरिराख्नुपर्छ र पुनरावलोकन गरिराख्नुपर्छ र समय सापेक्ष निर्णय लिएर जनताको पक्षमा, राष्ट्रको पक्षमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता उहाँको हो। त्यसैले उहाँलाई भनिन्छ उहाँ गतिशील विचारको मान्छे हो। त्यसैले पार्टीभित्रका विषयहरूमा समीक्षात्मक दृष्टिकोणले उहाँले बोल्नु स्वाभाविक थियो।
वास्तवमा दमन दाको आज चाहिँ उहाँको महाप्रस्थान जुन भयो हिजो, त्यो एउटा त्यसले नेपालको एउटा राजनीतिमा, नेपालको एउटा मानवाधिकारवादी आन्दोलनमा, नागरिक आन्दोलनमा एउटा गहन रिक्तता छाएको छ। उहाँको एउटा विराट व्यक्तित्व थियो। उहाँ नेपालको नागरिक आन्दोलनको, लोकतान्त्रिक आन्दोलनको एउटा शिखर व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले हिजो पञ्चायतका अँध्यारा दिनहरूमा उहाँले लोकतन्त्रको लागि एउटा सम्झौताहीन सङ्घर्ष मात्रै गर्नु भएन कि लोकतन्त्रको स्थापना पछि पनि त्यो बेलाको एउटा लोकतान्त्रिक संविधान बनाउने कुरामा पनि 47 सालको 90को कन्स्टिट्युसन बनाउने कुरामा पनि उहाँको धेरै ठुलो भूमिका रह्यो। उहाँको त्यो बौद्धिक व्यक्तित्व, उहाँको संविधानको बारेमा उहाँको असाधारण ज्ञान थियो।
दमननाथढुंगाना चाहिँ शताब्दीमै जन्मिने व्यक्तिमा पर्नुहुन्छ होइन। खास गरेर हामीले उहाँको राष्ट्र र यो राज्यको रक्षाको लागि 2015 सालकै आम निर्वाचन सूर्यप्रसाद उपाध्यायको उहाँले कमान्ड सम्हालेको देखिन्छ। 2015 सालकै आम चुनावमा सम्हालेको देखिन्छ। हेर्नुहोस्, अब त्यो 2015 सालको आम चुनावमा सूर्यप्रसाद उपाध्यायजीको यो रामेछाप लगायतको भेग सम्हालेको भनेपछि अब उहाँ कति एउटा राजनीतिक चेतना प्रजातन्त्रको लागि, नागरिक अधिकारको लागि र राष्ट्रको रक्षा, राष्ट्रको कुराहरू पुर्याउन उहाँ कति दत्तचित्त हुनुहुन्थ्यो भन्ने कुरा त्यहाँबाट देखिन्छ, एक नम्बर कुरा। अनि दोस्रो चाहिँ उहाँलाई मूल्याङ्कन गर्दाखेरि उहाँ वकालतको चरम माथि पुगेको अवस्थामा वकालत छोड्नुभयो। वकालत छोडेर राष्ट्रको समस्यातर्फ जानुभयो। त्यसकारण हामी धेरै कानुन व्यवसायीहरू वकालतमै छौँ होइन, तर उहाँ यति माथि होइन, वरिष्ठ पनि वरिष्ठ अधिवक्ता हुनुभयो, ज्यादै चरम दियाद जुन एसोसिएसन हो। त्यसकारण उहाँले पैसा, जीवनलाई चाहिँ पैसामा तपाईँको पैसालाई महत्त्व दिनु भएन, पैसा आर्जनतर्फ लाग्नु भएन। त्यसकारण त्यो एउटा ठुलो कुरा दमननाथ ढुङ्गानाको छ। अब त्यसपछि जुन अहिले माओवादीको द्वन्द्व, गृहयुद्ध जुन समाप्त भयो, त्यो गृहयुद्ध तपाईँको समाप्त हुनुमा दमननाथ ढुङ्गानाको ठुलो भूमिका छ। हेर्नु।